आहा, दर्शक महानुभावहरू यहाँ हेर्नुहोस् त, टियु क्रिकेट अन्तर्राष्ट्रिय मैदान यतिखेर एनपिएल 2 का लागि सजिएर बेहुली जस्तै सिँगारिएको यो दृश्य यहाँहरू देख्न सक्नुहुन्छ। फ्लड लाइट जडान भइसकेको छ, यो प्याराफिट देख्न सक्नुहुन्छ, निकै रमाइलो छ। आउनुहोस्, म आज तपाईँलाई यो ग्राउन्ड कस्तो बनेको छ म देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ मजाले विभिन्न कलरका स्विटहरू, कुर्सीहरू यहाँ राखिएको छ। अब यसरी गजक्क बसेर टियु क्रिकेट ग्राउन्डमा क्रिकेट हेर्न पाइनेछ।
आइपिएलको एउटा म्याचको जो हुन्छ नि टर्नओभर खर्च उठ्छ नि एउटा म्याचको, त्यसले नेपालको दुईटा एनपिएल सम्पन्न हुन्छ कि एउटा म्याचको।
देख्न सक्नुहुन्छ फ्लड लाइट र यतापट्टि पनि मैदान खेलका लागि सिँगारिएर निकै सुन्दर बनेको छ। र यहाँको दुबो काट्नेदेखि लिएर यसलाई रोल गर्ने सबै कामहरू पुरा भइसकेको हामीलाई क्यानका प्रवक्ता छुम्बी लामाले बताउनु भएको छ। र यतिखेर यहाँ देख्न सक्नुहुन्छ निकै खुसीको कुरा छ। अब यो साल एनपिएल 2 नेपाली क्रिकेट दर्शकहरूले फ्लड लाइटको तल बसेर हेर्न पाउनुहुनेछ। अर्थात् दिउँसो अफिस हुने कर्मचारीहरूले पनि राति स्टेडियममा बसेर क्रिकेट हेर्न पाउनुहुनेछ। यो ग्राउन्ड देख्न सक्नुहुन्छ, निकै सुन्दर बनेको छ। र यतापट्टि यो भाग देख्न सक्नुहुन्छ फ्लड लाइट सहित यतापट्टि यो प्याराफिट निर्माण भइसकेको छ। यता मात्रै होइन, ऊ यतापट्टि पनि प्याराफिट निर्माण भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ निकै खुसीको कुरा छ। नेपाली क्रिकेट इतिहासमा पहिलो पटक अब नेपाली क्रिकेट समर्थकहरूले टियु क्रिकेट ग्राउन्ड फ्लड लाइट मुनि बसेर क्रिकेट हेर्न पाउनुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ निकै सजिएको यो ग्राउन्ड यहाँ देख्न सक्नुहुन्छ, निकै सुन्दर देखिएको छ। आज हामी विशेष गरी एनपिएल 2 के गर्दैछ क्यानले भन्ने विषयमा हामी रिपोर्टिङका लागि यहाँ आइपुगेका थियौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। नेपाली क्रिकेट समर्थकहरू कहाँ यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै सेयर गरेर सबै क्रिकेट समर्थकहरू कहाँ पुर्याइदिन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। हाम्रो बुद्ध टुडे 4Kलाई यहाँहरूले फलो गर्नुभएको छैन भने बुद्ध टुडे 4Kलाई पनि सबैजनाले फलो गरेर हामीसँगै जोडिएर रहनुहोला, किनभने एनपिएल 2 का एक एक खेलका रिपोर्टहरू, खेलका एनालाइसिसहरू र खेल विशेष अपडेट हामीले पल पलमा यहाँहरूलाई दिनेछौँ। यतिखेर देख्न सक्नुहुन्छ निकै सुन्दर देखिएको यो टियु क्रिकेट मैदान र यहाँपट्टि यतापट्टि देख्न सक्नुहुन्छ पिच पनि रेडी छ, एकदमै रेडी छ। अब बस केवल प्रतीक्षा छ एनपिएल 2 को।
र मलाई लाग्छ गत वर्षभन्दा बिस्तारै अझै ठुलो एनपिएल बन्छ कि भन्ने एउटा आशा क्यानले गरेको छ। Because of जुन खालको मिडियाको कन्सर्न छ, सबै नेपालीहरूको चाहिँ एउटा गत वर्ष पहुँच नभएका दर्शकहरू पनि अहिले एनपिएललाई लिएर उत्साहित हुनुहुन्छ। मलाई लाग्छ गत वर्षमा ठुलो ब्रान्डको रूपमा यो बिस्तारै खेल हुँदै गर्दाखेरि र अगाडि बढ्छ। स्पेसली यो वर्ष हाम्रो ठुलो एचिभमेन्ट भनौँ या हाम्रो भनौँ ऐतिहासिक क्षण भनेको हामी अन्डर फ्लड लाइट पहिलोपटक नेपालमा क्रिकेट प्रतियोगिता, आधिकारिक क्रिकेट प्रतियोगिता फ्लड लाइटमा खेल्दैछौँ। यो भनेको हाम्रो लागि ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ। यो मलाई होप अब टेक्निकली चाहिँ ठिक छ भनेर टेक्निकल कमिटीले भनिसकेको छ, यो सक्सेस हुन्छ नै होइन। यसले गर्दाखेरि नेपाल क्रिकेटको एउटा नयाँ आयाम चाहिँ यो फ्लड लाइटले अन्डर फ्लड लाइटमा थपिन्छ।
अब ओपनिङको प्लानिङ के छ? क्यानले एउटा ग्रान्ड नै ओपनिङ गर्दैछ भन्ने कुराहरू पनि आइरहेको छ। कस्तो खालको होला ओपनिङ?
सल्लाह भइरहेछ। ओपनिङ त अब कुनै पनि प्रतियोगितालाई हाइट दिन, कुनै पनि प्रतियोगितालाई अलिकति भनौँ न प्रचार बनाउनका लागि ओपनिङको प्लान त अब गर्नै पर्छ। यसमा मैले गभर्निङ काउन्सिलका साथीहरूलाई भनेको छु, यसमा चाहिँ ओपनिङका माध्यमबाट एउटा राम्रो सन्देश जाओस् भनेर यो काम अगाडि बढेको छ।
यो मेहनत त देखिँदै पनि छ। यद्यपि फ्लड लाइटमा हामीले खेलिरहँदा नेपालमा पहिलोपटक क्रिकेट हिस्ट्रीमा हामीले यसरी रात्रिकालीन गेमहरू खेलाइरहँदा सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ सुरक्षाको पनि आउँछ। त्यो सुरक्षालाई चाहिँ कसरी क्यानले ध्यानमा राखेर अगाडि काम गर्छ?
होइन, यो क्यानको मात्रै होइन, सबै क्रिकेट प्रेमीको, सबै आम नेपालीको सुरक्षाको चासोको विषय छ होइन। सुरक्षामा कुनै कसर बाँकी राख्नु हुन्न। हामीले प्राइभेट सेक्युरिटीलाई चाहिँ त्यही किसिमले हामीले भनौँ न सङ्ख्यात्मक रूपमा र उहाँलाई चाहिँ दिनुपर्ने इन्स्ट्रक्सनको रूपमा हामीले अगाडि बढाएका छौँ। गभर्मेन्ट सेक्युरिटी, खास गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, उहाँहरूले पनि एक खालको चाहिँ सेक्युरिटी प्लान बनाउनु भएको छ। त्यसका लगायत अब हामीले सबैलाई आह्वान गरेका छौँ कि यो दर्शकको सुरक्षा, खेलाडीको सुरक्षा, समग्र एनपिएल खेल क्रिकेटको सुरक्षाका लागि सबैले साथ सहयोग चाहिन्छ होइन। यो हामीले सक्सेसफुल्ली राम्रो वातावरण गर्न सक्यो भने अन्तर्राष्ट्रिय क्रिकेट परिषदले भनौँ न एसियन क्रिकेट काउन्सिल सबैले हामीलाई हेर्ने दृष्टिकोण हुन्छ। हामी निकट भविष्यमा हामी ठुल्ठुला प्रतियोगिता गर्नलाई हामीलाई अथोरिटी मिल्छ।
होइन, जनवरीमा हुने global women's world cup qualifier यो हाम्रो प्रतियोगिताको सफलताले मात्रै निर्धारण गर्छ।
भनेको आम फ्यामिलीले परिवारसँग, आफ्ना इष्टमित्र सहकर्मीहरूसँग आएर आनन्दले रात्रिकालीन अवस्थामा पनि हेर्ने वातावरण बन्छ, ढुक्कसँग आयो हुन्छ।
एक बन्छ, एकदमै ढुक्कसँग आएर यहाँ बस्न हेर्न मिल्छ। किन भनेपछि होइन, जानी जानी होइन के अरे भनौँ न असुरक्षा फैलाउने मलाई कसैको पनि चाहना छैन। हामी पनि सकभर चाहिँ दर्शकहरूलाई चाहिँ सिट फुल भइसकेपछि होइन, अब यो रातिमा आएर जाडो पनि होइन, फेरि बाहिरबाट हेर्न पनि मिल्दैन पहिले जस्तो होइन। अहिले त अब ठुलो प्यारापिटहरू छ, त्यस कारणले घरैबाट मोबाइलमा टिभीमा हाम्रो लोकल टिभीमा पनि आउँछ, या स्टार स्पोर्ट्समा हेर्नु र टिकट भएकोले मात्रै मैदानमा प्रवेश गरिदिनु भयो भने मलाई लाग्छ धेरै ठुलो समस्या नहोला। यसकै लागि आह्वान गरेका छौँ र चासो सबको छ होइन, सबैको चासो क्रिकेट हेर्ने चासो छ। मिलाएर समय मिलाएर सबैले मलाई लाग्छ यो यसको पालना गरिदिनुहुन्छ भन्ने
अब यो क्यानले चाहिँ अलिकति ब्रोडकास्टिङ राइट्सहरूलाई लिएर थोरै दुविधात्मक कामहरू गर्यो या केही आरोपहरू तपाईँहरूमाथि लागिरहेको छ, टिका टिप्पणी भइरहेको छ, किन ढिलाइ भयो अहिलेसम्म ब्रोडकास्टिङ राइट कसलाई कसलाई दिने भन्ने कुरा नै टुङ्गो नलागिरहँदा यसमा के भन्न चाहनुहुन्छ?
होइन। हामीले स्टार स्पोर्ट्समा किन गऱ्यौँ सबैलाई थाहा छ नि। स्टार स्पोर्ट्समा नगर्दै गर्दाखेरि यसको हाइट घट्छ। हामी ब्रान्ड ठुलो बनाउने, संसार विश्वव्यापी बनाउने भन्छौँ र हामी चाहिँ अन्तर्राष्ट्रिय टिभीमा देखाउँदैनौँ। देशका पनि लोकप्रिय टिभीमा जो टेक्निकली एकदमै चाहिँ पर्फेक्ट भनौँ न, जसले चाहिँ एकदम एक क्वालिटी एक्सपिरियन्स, लामो समय एक्सपिरियन्स र अन्तर्राष्ट्रिय लाइफको एक्सपिरियन्स भएका टिभीहरूमा दिँदै गर्दा एउटा हाइट हुन्छ।
क्वालिटी दिन्छ।
नयाँ टिभी पनि हुनसक्छ, तर नयाँ टिभीको क्वालिटी पनि राम्रो होला, तर नयाँ टिभीलाई चाहिँ धेरैले चिनेको हुँदैन, धेरैको पहुँच हुँदैन। आखिर ग्राहक सङ्ख्या हुनु पऱ्यो नि त होइन। त्यही आधारमा मैले कुरा गर्न खोजेको के हो भनेपछि हाइट बढाउने हो भनेपछि त्यही खालको अलिकति क्वालिफाइडलाई राख्नुपर्छ। पैसा थोरै तल माथिले पर्दैन, पैसा मात्रै कमाउने उद्देश्य होइन, पैसा मात्रै कमाउने उद्देश्य हो भनेपछि त होइन अरू पनि हुनसक्थ्यो होइन। त्यस कारण योलाई चाहिँ ब्रान्ड बनाउँदै जाने, एक वर्ष दुई वर्ष तिन वर्ष ब्रान्ड बनायो भने त्यसपछि आफसे आफ यो एनपिएलबाट उत्पादन भएको पैसाले नेपाली खेलाडीको विकास, नेपाली क्रिकेटको ग्रासरुटको विकास सबै कुरा गर्न सकिन्छ। अहिले त हाम्रो लगानी मात्रै भइरहेछ, गत वर्ष पनि लगानी हो, यो वर्ष पनि 100% क्रिकेटमा लगानी हो।
यो अहिलेको टिम, क्यानको अहिलेको टिम, तपाईँहरूको टिमले कार्यभार सम्हालेदेखि राम्रो भइ पनि रहेको छ, तपाईँलाई क्रेडिट पनि दिन चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। यद्यपि केही कामहरू अझ ढिलासुस्ती भइरहेको, जस्तो कि मूलपानीकै ग्राउन्ड भयो या फेरि यहीँकै ग्राउन्ड पनि यो कम्प्लिट लगभग 360 नै भइदिएको भए अझ मजा आउँथ्यो, हाफ मात्र भएको छ।
होइन, यो ग्राउन्डमा त दोष लगाउने ठाउँ छैन।
के हुन्छ यसमा त इन्फ्रास्ट्रक्चरमा किन ढिलाइ गरिराख्यो?
पछिल्लो सरकारले र अहिलेको नयाँ सरकारले जसलाई यसले कन्टिन्यू दिएको छ होइन, खास गरी पूर्वाधार फेरि हाम्रो कन्ट्रोलको कुरा होइन, यो नेपाल सरकारको सार्वजनिक खरिद अन्तर्गत होइन उहाँहरूले प्रोसिजर फलो गर्नुहुन्छ। त्यही पनि यति चाँडो समयमा यो स्टेडियम बन्नु भनेको मैले सबैलाई, यसमा निर्णयकर्ता सबैलाई मैले धन्यवाद दिन चाहन्छु। मूलपानीको कुरा गर्नु हो, मूलपानी तल्लो मूलपानी हो, माथिल्लो हाम्रो हो क्यानको, तल्लो चाहिँ गभर्मेन्ट ओन्ड हो। तल्लो मूलपानीमा किन स्लो भइरहेछ भन्ने कुरा फेरि खेलकुद परिषदले ठोकिन्छ। हामीले त आग्रह गर्ने हो, दबाब दिने हो। यहाँ पनि भनौँ न आग्रह प्लस दबावका कारणले चाँडो भयो होइन, गऱ्यो। अहिले सबै कन्भिन्स हुनुहुन्छ, सबै नयाँ सरकार, पुरानो सरकार, सबै पोलिटिकल पार्टी, सबै लिडर होइन, सबै यो भनौँ न खेलप्रेमी, क्रिकेट प्रेमी सबै कन्भिन्स हुनुहुन्छ कि चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो भइरहेछ भनेपछि यो क्यानको अब सेकेन्ड फेजको कुरा छ होइन।
यो 360 नै भन्छ होइन? यो त
सेकेन्ड फेजको कुरालाई चाहिँ अब फेरि बसेर एकपल्ट सहरी विकास मन्त्रालय नेपाल सरकारसँग छलफल गरेर यसलाई कसरी बनाउन सकिन्छ भनेर फेरि गर्छौँ। सरकारले निर्णय त गरिसकेको छ, बजेट एलोकेट गरिसकेको छ, first phase, second phase, third phase भनेर, त्यही पनि यसलाई चाहिँ सरसल्लाह गरेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो इम्प्लिमेन्ट गराउने प्रयास गर्छौँ।
क्यानमा थोरै राजनीतिक फ्लेभर बढेको जस्तो लाग्छ तपाईँलाई?
क्यानमा राजनीतिक फ्लेभर छैन, पहिला राजनीति धेरै थियो, राजनीतिक फ्लेभर घटाएर क्रिकेटलाई चाहिँ राम्रो कसरी गर्न सकिने टिम खडा गरेको छु। त्यसका राजनीतिक फ्लेभर भन्ने यो एजेन्डा त होला, भन्नका लागि सबैले भनिदिन्छन् होइन, तर राजनीति कहाँनिर गऱ्यो भनेर ए फलानु गर्नुभयो राजनीति, फलानु पार्टीको कार्यकर्ता भर्ना गर्नुभयो या फलानु या राजनीति गर्नुभयो, छनौटमा विवाद गर्नुभयो, आफ्नो गर्नुभयो, तेरो गाउँको गर्नुभयो, फलानु गर्नुभयो भने कुनै ठाउँ छ भने त्यो बेला क्वेसन गर्न त्यसको म जवाब बखुबी होइन सन्तुष्ट हुने गरेर दिन्छु। राजनीतिक
चतुरबहादुर चन्द कुनै पनि किसिममा राजनीतिक प्रभावमा क्यानलाई अगाडि चलाउँदैन।
पर्दा राजनीतिक प्रभावमा चलाउँदै चलाउँदै नै हेरिहाल्नुभयो। मेरो राजनीतिक एफिलिएसन, मेरो राजनीतिक विचारधाराले क्रिकेटमा कुनै प्रभाव पार्दैन।
यो ग्राउन्डमा हामीले इतिहास रच्न गइरहेका छौँ।
इतिहास रच्दै गर्दाखेरि यसका साक्षीहरू अन्तर्राष्ट्रिय जगतका स्टार खेलाडीहरू को को हुनुहुँदैछ? हामीले पोहोर देखेका थियौँ, ब्रेन लारा बोलाउनु भएको थियो, यसपटक त्यस्तो केही छ नामहरू?
होइन, अब खेल्नको लागि त ठुल्ठुला नाम पनि छन्, फाफ डुप्लेसी जस्ता र अन्य थुप्रै राम्रा खेलाडी, राम्रा होइन राम्रा खेलाडी छन् होइन।
इमरान ताहिर आउँदैछन्, क्रिस लेन आउँदैछन्,
त्यस्तै भनौँ न कम्युनिटीको लागि पनि होइन लगायतका छन्।
आकाश चोपडा आउँदै हुनुहुन्छ।
र यो बिचमा अब हेर्नु तयारी गर्दै गर्दाखेरि ग्राउन्डकै चिन्ता, फ्लड लाइटकै चिन्ता गर्दाखेरि धेरै कुरा गभर्निङ काउन्सिलले हामीले पनि गर्न सकेनौँ। र मलाई लाग्छ यो बिचमा यो त हाम्रो 27 दिनको पर्व हो होइन, 27 दिन पर्वमा बिचबिचमा ब्रायन लाराको पनि बिचमा डिसिजन भएको हो कि सुरुवाती होइन। बिस्तारै हामी कुनै न कुनै रूपमा यसलाई चाहिँ ब्रान्डलाई माथि लान होइन, उहाँलाई वर्ल्ड वाइड रूपमा नेपाल क्रिकेटलाई चाहिँ प्रचार प्रसारका लागि त्यस्तो नामहरू चाहिँ हामी चाहिँ प्रयास गर्छौँ। अहिले नै ठ्याक्कै यो भन्ने निर्णय भएको छैन।
यो एउटा गुनासो है अध्यक्षज्यू, खेलाडीहरूले पुरस्कारका रकमहरू समयमा पाउँदैनन् या फेरि टिमले त्यो राशि पाउँदैन, त्यसमा चाहिँ चित्त दुखाइ पनि हामीले धेरैको सुन्यौँ। यो के हो खासमा, यो किन चाहिँ समयमा उपलब्ध गराउन नसकिएको या फेरि त्यस्तै खालका प्रतिबद्धता सहित अगाडि बढ्नु भएको हो, के हो?
होइन, अब सरकारले दिने कुरामा त हामीलाई थाहा छैन, क्यानले दिने कुरामा हामी समयमै दिन्छौँ, समयमै दिइरहेछौँ होइन, त्यसको गुनासो छैन। सरकारले घोषणा गर्दै, प्रक्रिया पुर्याउँदै, निर्णय गर्दै, क्याबिनेट गर्दै, निकासा गर्दै टाइम लाग्ने होला। अन्ततोगत्ता घोषणा भएको, सरकारले घोषणा गरे पनि अन्यले घोषणा गरे पनि त्यो पुरस्कार त पाउनु नै हुन्छ। ढिलो चाँडो अब यो सिस्टम मेसिन हाम्रो यो भनौँ न सिस्टम पनि त्यस्तै भएको हुनाले होला, मलाई लाग्छ कसैको छुटेको छ जस्तो लाग्दैन।
अघि सचिवजीले पनि भन्नुभयो अब यसलाई हामीले एउटा इन्डस्ट्रीकै रूपमा खडा गर्ने हो कि भन्ने कुरा पनि भइरहेछ। त्यो इन्डस्ट्रीको रूपमा खडा गर्न सोचसम्म हामी पुग्नु भनेको कमर्सियलाइज हामी एकदम राम्रो भइसकेका छौँ भन्ने
होइन, इन्डस्ट्री हामीले भनेर खडा हुने क्रमशः इन्डस्ट्रीको रूपमा विकास हो कि खेलकुदलाई इन्डस्ट्रीको रूपमा विकास गर्दै जाने हो भने यो खेलकुदका माध्यमबाट पनि मान्छेले रोजगारी सिर्जना गर्न सकोस्, उत्पादन गर्न सकोस् र यसबाट होइन हजारौँ खेलाडीहरू, हजारी प्राविधिकहरू लाभान्वित हुन सकुन् भन्ने कुराको लागि नै म यो कुरा गरिरहेको
हो, त्यही त हामीले त्यसै सन्दर्भमा सोधेको। यो यत्रो कमर्सियलाइज हुँदै गर्दाखेरि हामीले खेलाडीहरूको रकम जुन हुन्छ, खास गरेर प्राइस जुन हुन्छ नि, खेलाडीहरूको अझ रकम बढाइदिनु पर्ने हो कि उहाँहरूलाई अझै बढी फेसिलिटीहरू दिनुपर्ने हो कि जस्तो लाग्छ?
कर्म क्यान मुनाफामा जाँदै गर्दा इन्कम धेरै हुँदाखेरि अटोमेटिकली त्यो बढ्ने हो कि होइन।
किनकि हामीले इन्टरनेसनल जगतमा देख्छौँ खेलाडीहरू करोडौँमा बिक्छन्, हाम्रामा लाखमा छन्, त्यसले गर्दाखेरि केही त्यस्तो।
यस्तो हो, इन्टरनेसनलको तुलना अहिले गर्न मिल्ने भयो इकोनोमीले। आइपिएलको एउटा म्याचको जो हुन्छ नि टर्नओभर खर्च उठ्छ नि एउटा म्याचको, त्यसले नेपालको दुईवटा एनपिएल सम्पन्न हुन्छ कि एउटा म्याचको होइन, 75 होइन।
हजुर, अनि त्यो त हामीले बुझेका छौँ, तर अब चाहिँ बढाउने हो कि खेलाडीको अलिकति सबै कुराहरूलाई
अब त्यो तपाईँ बढेकै छ नि, नेपाली खेलाडी वर्षको करोड कमाउने खेलाडी नेपालमा छन्, त्यो बढेको होइन, करोड होइन, करोड भन्दा है करोड पुरस्कारबाट, अर्कोबाट, यो भनौँ न कन्ट्र्याक्टरबाट, एनपिएलबाट छन्।
ब्रान्ड एम्बेसडरबाट कमाइरहेछन्, अरूहरूबाट कमाइरह।
ब्रान्ड एम्बेसडर छुट्टै, ब्रान्ड एम्बेसडरबाट त कसैले गाडी लिन्छ, 70 लाख एउटै गाडी लिइहाल्छ होइन, त्यो अलग कुरा हो कि करोड कमाउने खेलाडी पनि 5-7 जना छन्, त्यो ठुलो कुरा होइन र होइन। सबैले नेपालका हजार खेलाडीले करोड कमाउने भन्ने कुरा होइन। त्यस कारणले छ कर्म छ, 5000 तलब हो नि त। अहिले हाम्रो सचिव पारस खड्का हुँदाखेरि 5000 तलबबाट सुरु गरेको हो कि अहिले 1 लाख तलब छ, अरू केही पनि थिएन, सुक्खा थियो। अहिले भनौँ न करोड कमाउने, त्यो बेला महिनाको 5000 कमाउने होइन, यो कुरा छ। क्रमशः विकास हुने हो, खेलाडी मात्रै होइन, यो खेलसँग जोडिएका प्राविधिकहरू पनि त्यसै किसिमले होइन।
पारसजीलाई क्रेडिट दिनुहुन्छ
के को
यत्रो यो एनपिएललाई यतिसम्म लिएर आउनुलाई?
क्रेडिट त अब संयोजक हो, अभियसली संयोजकले पाउने नै भयो, तर नेपाल क्रिकेटको समग्र विकासमा सबैको साझा प्रयास र कोअर्डिनेटर र को हिसाबले पारस र एनपिएल कमिटीलाई त्यो जान्छ।
सब अन्तिममा आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
आम दर्शकलाई अब गत वर्ष झैँ माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् है। नेपाली क्रिकेट चाहिँ नेक्स्ट लेभलमा पुगिसक्यो, विश्वकप क्वालिफाई गरेर अनबिटन भएर क्वालिफाई गरेर एनपिएल खेल्दैछौँ होइन। त्यसपछि पनि हाम्रा थुप्रै टेस्ट प्लेइङ कन्ट्रीसँग बाइलेटरल सिरिज हुने, ट्रायङ्गुलर सिरिज हुने सम्भावना छन्। नेपाली क्रिकेटलाई हेर्ने दृष्टिकोण जुन खालको पोजिटिभ छ त्यसलाई चाहिँ निरन्तर दिएर अब नेपाल क्रिकेटको पोजिटिभ कुरा मात्रै यहाँहरूले राखिदिनु होला भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद।
एउटा महत्त्वपूर्ण प्रश्न, भर्खरै मात्रै यहाँ बिसिसिआईका अधिकारी र आइसिसीका चेयरम्यान जय शाहसँग भेटेर पनि आउनु भएको छ। अब केही नयाँ देख्न पाउँछन् नेपाली क्रिकेट दर्शकहरू?
होइन, त्यो नेपाल क्रिकेटको विकासका लागि भारतको अहिले पछिल्लो समय चाहिँ एकदम पोजिटिभ छ, योगदान उहाँले गरिरहनु भएको छ। आज पनि हाम्रो टिम देहरादुनमा गर्ल्स टिमहरू छ होइन, चार देशको चार टिमको टुर्नामेन्ट खेल्दैछ। हाम्रो ए टिम जान्छ, हाम्रो अन्डर 19 टिम जान्छ, हाम्रो अन्डर 19 गर्ल्स गयो, सिनियर टिम बेङ्गलोर। मैले भने अन्य कुरा पनि छ, त्यस कारणले एउटा विशेष अब अहिले भन्न मिलेन। एनपिएल पछि चाहिँ हामी चाहिँ त्यससँग खेल्ने वातावरण बनोस् होइन, यसलाई अहिले डेफिनेटली भन्न सकेन।
टेस्ट नेसनसँग खेल्छ।
बनोस् भन्नका लागि एउटा चाहिँ म त्यही लिएर सन्देश लिएर गएको। BCCI, ICC always will commitment के छ कि सपोर्ट गर्छु भन्ने।
आइसिसी चेयरम्यानलाई एनपिएल हेर्नका लागि निम्तो पनि दिनुभएको हो।
पोहोर साल पनि दिएको हो, समयको कारणले व्यवस्थापन हुन सकेन। Maybe NPL during the NPL उहाँले चाहिँ कमिटमेन्ट गरिरहेको छ, आउनुहुन्छ।